गाउँकै गीत गाउँछु। यो चाहिँ म्युजिक मम्मीको। दाउरा काट्ने बहाना थियो, लाली गुराँस हेर्ने चाहिँ चाहना थियो। गुराँसै फुल्यो बनैमा बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। ज्याग्दिरायाले गोठमा दिला छैन तिम्रो मायाले। अट्यो अटे, ठुलो भए पो नअट्ने। Hello guys, welcome back to our channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ एकदम राम्रो दिन गरिरहेको छ। हिमाल पनि यति राम्रो देखिरहेछ आज चाहिँ। सबै बादल आकाशमा खासै छैन। अहिले चाहिँ मम्मी र म दाउरा काट्ने पर्सौला बुटोल्न जान लागेको। मम्मी चाहिँ यहाँ डोको बोकेर हिँड्नु भएको छ अघि। मम्मीको यहाँ सास बढेर गाह्रो भएको छ। खोकी फेरि डेन्जर। माथितिर पानी पाउँछ कि पाउन, त्यही भएर यी पानी चाहिँ यहीँ भरेर जाने। यहाँ चाहिँ यस्तो सानो ओडार छ। सानो हुँदा यसरी पस्थ्यौँ के अरे, अट्छु कि अट्दैन होला मम्मी, ढकाल्नु त मलाई। अट्यो अटे, ठुलो भए पो नअट्ने। जङ्गलभित्र यस्तो छ, पाल पनि देखिएन। यो दाउरा काट्ने मान्छेको चालीमाली अलिक ठिक लागेन। मम्मीले चाहिँ यो गोबर लगाएर ऊ त्यहाँ तल थुप्राउने रे, यहाँ ल्याएर। हेरे दाउरा काट्ने कति बेला हो, एक बज्न लागिसक्यो। मम्मीले चाहिँ यसरी कलेक्ट गर्दै हुनुहुन्छ। यति बनाउनु भएछ घाँस दाउरा काट्न हिँडेको मान्छे। चितुरोले यस्तो राम्रो फुल फुलिरहेछ। यो चाहिँ जेठमा खाने हुन्छ भूमि पूजाको टाइममा। मम्मी फेरि यहाँ लेखेर लेखेर यो दाउरा दिए नि हुने भन्दै हिँड्नु भएको छ। म चाहिँ यहाँ यसो भारी बोकिदिएको एकछिन, खाली भारी। म चाहिँ खासमा लाली गुराँस हेर्ने भनेर मम्मीलाई जाम जाम पारेर आएको हो। लाली गुराँस चाहिँ ऊ रहेछ, यहाँ छ।
फालिएर बसेछ।
तर हामी जाने चाहिँ अझै माथि हो, त्यहाँ झन् धेरै हुन्छ। त्यही भएर चाहिँ माथि पुग्न पर्ने हुन्छ। मम्मीले चाहिँ यहाँ खाता खोल्नुभयो यो दाउराको। ल ल मम्मी छिनालिहालौँ चट्टै। ल यति भयो, एउटा खाता खोल्यो। बिहान खाना नखाएको, त्यही भएर चाहिँ छिटै घरमा त अलिकति हिँड्न नपाउँदै भोक लागिसक्यो, त्यही भएर चाहिँ पेट पूजा गर्नुपर्ने हुन्छ। ए डोको बोकेकोमा त खानै मिलेन त। मम्मी त सुत्नु भयो, टाउको दुख थकाइ लागेर सुतिहाल्नु भएछ। मम्मी सुत्नु, मैले चाहिँ खानु पर्यो। यहाँ चाहिँ तिनी ताइनी रुखहरू छ सबै। मम्मी पनि उठ्नुभयो, मैले पनि चाउचाउ खाइसकेँ। अब चाहिँ फेरि उकालो लाग्नु पर्यो। अहिले चाहिँ हामी यहाँ अलि फुल पाउने जस्तो डाँडातिर आयौँ। फाइनली गाइस फुल छेउमा त आइयो है। फुल यहाँ छ तर न टिप्न मिल्नेमा छ न के छ, ठुलो पनि रहेन छ, सानो सानो छ। अझ उता उता ऊ यहाँ पनि छ, तर टिप्नै भए सक्ने ठाउँमा छैन। यहाँ चाहिँ पिङ रहेछ। यी ओहो के खेल्ने पिङ हो। डोको बोक्दै हिँड्दै गर्ने मात्रै चाल पर्ला जस्तो छ। फुल चाहिँ यस्तो ठाउँमा पो रहेछ। जाने ठाउँ कहाँ हो? मम्मीलाई चाहिँ ऊ यहाँ उरात बिरात लागेछ क्या, गीत गाउँदै दाउरा काट्दै हुनुहुन्छ यस्तोमा।
खै ए यहाँ चाहिँ हाम्रो कुशा हुनुहुन्छ। यहाँ कुसालाई बोलाइ पो भन्नुहुन्छ मम्मीले। बोलामै कुशा यता आएर बजाऊँ के अरे, कसले सुने, बाटोको मान्छेले सुने कि के हो? डेन्जर गीत गाइराख्नु भएको छ, हेर्नु न के लजाएको। अब यहीँ डाँडामा बस्ने, घरतिर लाग्ने। हावा खाने बेला भएको छ के अरे, अनि हावा खाने
के बेला भएको छ त? दिउँसो यो घाममा हावा खाने त हो अरे।
यस्तो डाँडामा रुख हुनुहुन्न रे। मम्मी यस्तो छुपा रुस्तम हुनुहुँदो रहेछ, मलाई थाहै थिएन। गीत फेरि यस्तो दिलमा बसेर हो के अरे गाउने, फेरि यसो आँसी लड्क्यो भने तल जान्छ, मोबाइल हातबाट फुस्क्यो नि तल जान्छ। रुनु रुनु यहाँ यसरी खै तान्नु उचाल्नु घुँडा घुँडा थक्या घुँडा थक्या। यहाँ चाहिँ हावाले फुक्यो, त्यही भएर चाहिँ यता लैजाने। यी ज्यागिरायाले घरमा किन छैन तिम्रो मायाले। घरि पुग्यो, घरि पुग्यो। यति दाउरा काट्यौँ। यहाँ डोकोमा चाहिँ यस्तो दाउरा छ। कति बेला भारी पुऱ्याउने मम्मी फेरि यहाँ बाहिर गएर गीत गाएको गाई गाएको गाई हुनुभएको छ। ल गाइस फाइनल्ली यही भेटिने ठाउँमा आइयो। फुल चाहिँ यति होचोमा पनि रहेछ। खै मम्मी भेटिन्छ भनेको त भेटिएन त, भेटिएन त्यहाँ माथिको त अग्लो पऱ्यो नि त म। त्यहाँ छ यति तल होचोमा फुल, राम्रो फुल। फुल चाहिँ झरेर यस्तो भइसक्यो रहेछ। फुल गुराँसै फुल्यो बनैमा बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। ल तिम्रो लागि, ल कालो हजुरको लागि। त्यही भएर यहाँ नटिपेरै रुखमै राखिदिन्छु म। चाहिँ लुङ्गी लगाएर रुखमा चढ्न नमिल्ने भएर लुङ्गी सुङ्गी खोलेर चढ्न लागेको छु। ल गाइस, रुखतिर लाग्यो लाग्यो। म खै हराउँछु के,
हराउन
फादर पो भइयो। खै त अट्के।
अलि माथि जा,
यहाँभन्दा माथि जाने त खुबिनु हुनु पर्यो नि। मम्मी मेरो हात अट्क्यो। देखे देखे म।
अलि अलि देखिनस्। बल्ल अलि देखियो।
यो चाहिँ म भएको ठाउँदेखिको भ्यू यस्तो छ। तल त सिधा यो त छ फुलहरू राम्रो राम्रो, तर भित्रदेखि चाहिँ त्यस्तो राम्रो चाहिँ नदेखिने रहेछ यस्तो। लाली गुराँस बनैभरि चुल्त सजाउँछु, लाली गुराँस बनैभरि चुल्त सजाउँछु, घान्द्रुके थितीमा त गाउँकै गीत गाउँछु। ल है फुल हेरौँ। अब चाहिँ झर्न पर्ने हुन्छ यस्तो बाटो। मम्मीले चाहिँ खै कहाँ हो, कता हो मम्मी? मम्मी त हराउनु भएछ त। म यही रुखमा अट्किएँ। अब रुखमा अहिले चाहिँ म रुखबाट पनि झरिसकेँ। फुल त यस्तो छ, जति आँखाले देखेछ त्यति क्यामेराले देख्न सकेन हो। यहाँ चाहिँ फोटो खिच्नको लागि यसरी यहाँ फुल अड्डाएर बसिरहेको छु म। फोटो खिच्ने क्यामेराम्यान चाहिँ यहाँ सुत्नु भएको छ। यहाँ फोटो खिच्नलाई चाहिँ यस्तो जुगाड गरेर फोटो खिचियो। अब यो वर्षलाई साँच्चै अब जिन्दगीभरिलाई होला नि यही फुल सम्झना रहने। ल अब चाहिँ कसेर दाउरा काट्न पर्ने हुन्छ। पर्स्यौला बुटल्न त झन् कहाँ कहाँ पराइ जाओस्। ल मम्मीले चाहिँ यहाँ लाली गुराँस खाँदै हुनुहुन्छ। मम्मीले लाली गुराँस भन्ने गीत गाउनु त, मैले भर्खर सिकाएको त।
जान्दिनँ लाली गुराँस
लाली गुराँस बनैभरि चुल्ठो सजाउँछु, लाली गुराँस बनैभरि चुल्ठो सजाउँछु, धर्मीजेली थिति म त गाउँकै गीत गाउँछु। यो चाहिँ म्युजिक मम्मीको म्युजिक त हो नि। मम्मीले त यो फुल टिप्दै खाँदै पो गर्नुभएको छ, दबाई हुन्छ भनेर। रसै यहाँ रस कहाँबाट आउने?
दबाई हुन्छ, दबाई आउँथ्यो।
यहाँबाट रस आउने।
यसलाई सुकाएर कुटेर राख्ने क्या। अहिले त उसले रस चुसेर हुन्छ, कहाँ कता हल्का आउँछ गुली गुली।
अलि चपाउनु मिल्न?
चबाउने निल्ने खाने जातो त
ए चपाउनु त।
दबाई जात्रालाई मिठो हुन्छ।
ए दबाई हो, खाम त नि, यस्तै खाने
यो सुकाएर कुटेर धुलो पारेर राख्छन्।
खान्न हजुरले। यो चाहिँ निल्न पर्ने हुन्छ। अमिलो अमिलो छ, योभन्दा धेरै खान सकिएन। निल्नु हो।
ल जाऊँ।
अहिले चाहिँ दाउरा कतै भेटौँला जस्तै लागेन। सो सजिलो काम, राम्रो काम। मम्मी चाहिँ यहाँ पर्सेलो बुटल्दै हुनुहुन्छ, धमाडुस लाएर। यति धेरै छ पातै पात। आँसी फुस्केको फुस्कै गरेर यो दाउरा काट्नु, यो दाउरा काट्दा आँसी फुस्केको फुस्कै गर्यो।
बल्ल बल्ल अलि ठुलो र एउटा दाउरा भेटेछ के अरे, आँसीले नै धोका दिन्छ हौ। बल्ल आँसी ढुङ्गामा ठोकेर बलियो भयो। यति धेरै काटेर बल्ल खै भाँचिलो जस्तो जस्तो छात घाटा छ के अरे। बल्ल बल्ल काटियो। यति दाउरा काट्नलाई म कतिचोटि आँसी फुस्किसक्यो, फुस्कियो, बल्ल ठोकेर भयो। यो चाहिँ यहाँ यति ठुलो रुख ढाल्नु भयो। ऊ त्यता चाहिँ घाम लागेछ, हामी भएकोतिर चाहिँ पुरै ओसेप छ। अब मैले नि यो मैले भर्खरै काटेको दाउरा मम्मी चाहिँ यहाँ धमाधम काट्ने।
तान्नु सक्नु।
यो दाउरा कति बलियो हुने रहेछ, झन् यस लहरा हो कि के हो, उहाँ माथिसम्म छ। तान्दा नि आएको छ, यो काट्नै नसकेर मम्मी यहाँ यस्तोमा खतरो के खेलाडी भएर काट्न लाग्नु। ल ल झऱ्यो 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 झऱ्यो, भो हात दुख्ला। ल झऱ्यो अब यति भए झ्याम्मै तल गएर म झुन्डिएर पिङ खेलौँ। यहाँको दाउरा चाहिँ मम्मीले काटिसक्नुभयो, म तल गएर यसो छोइदिएको त झरिहाल्यो। आठी रे सुँगाको भन सँगै जिउन स्वर्ता हे निर्माया न्याउलीसँगै रुन्छ मेरो मन।
भारी पुग्यो,
पुग्यो, भारी पुग्यो जस्तो पुग्नु जस्तै काटेछ।
बिना
अब आमै के अरे काट्छु र यसै
कति काटिस् त दाउरा
एक भारी दिरायाले गोठमा दिला छैन तिम्रो मायाले।
तल पुग्यो तेरो दाउरा।
यतिले मैले यहाँ यतिलेको हालत खराब भएर यहीँ बसेको छु। कहाँ हो भारी हाल्ने जाने। उतातिरको एरियाको दाउरा चाहिँ यहाँ ल्याइसक्यौँ। अब चाहिँ डोकोमा भारी हाल्ने। तल तल भएको चाहिँ त्यहीँ छ, पर्स्यौला चाहिँ ऊ यहाँ छ। मम्मीले चाहिँ यहाँ भारी हाल्दै हुनुहुन्छ। म चाहिँ अब त्यो तल भएको दाउराहरूलाई कलेक्ट गरेर राख्न जान लागेको। अब फेरि आउनु कहिले हो कहिले, त्यही भएर चाहिँ त्यसलाई छिटो फेरि घाम डुब्न लागिसक्यो कि, त्यही भएर छिटो गर्नुपर्ने छ। यति दाउरा कलेक्ट गरेँ। मेरो चाहिँ दाउरा काट्ने बहाना थियो, लाली गुराँस हेर्ने चाहिँ चाहना थियो, पुरा भयो चाहना पनि। मम्मीले पेट दुखेरै भए पनि मेरो रहर इच्छा पुरा गर्नलाई आउनुभयो। अब मैले त्यो दाउरा चाहिँ त्यहाँ राखिसकेँ। अब मम्मी भएथिम जान्छु। मम्मी चाहिँ त्यति दाउरा बढी भएछ भारी हालेर, मम्मीले यति राम्रो भारी हाल्नु भएको छ नि, त्यो दाउरा भारी छोड्न जानुभएको छ। मलाई चाहिँ एकदम भोक लागेको छ, बिहान खाना नखाएको, त्यही भएर सो मैले चाहिँ पार्लेजीले पेट पूजा गर्नुपर्ने हुन्छ।
पार्लेजी र पानी। हिमालमा अलिअलि रातो रातो देखिएछ। मम्मी चाहिँ ऊ त्यहाँ पुगिसक्नुभयो दाउराको भारी, त्यति ठुलो भारी बोकेर। म चाहिँ यहाँ पर्स्यौला बोकेरै हावाले उडाउला जस्तो छ क्या, तर अहिले चाहिँ हावा चले छैन। सो गाइस, आजलाई भिडियो यति नै। I hope video मन पर्यो होला। भिडियो मन पऱ्योमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Thank you.